नमस्ते, म डाक्टर जीवत शाह, भेटनरी फिजिसियन, अथर तथा उत्प्रेरक। आज यहाँहरूलाई मैले होमियोप्याथी औषधि प्रयोग गरेर ब्रोइलर कुखुरा कसरी हुर्काउने, यो एकदम मिनिमम कस्टमा चाहिँ तपाईँ ब्रोइलर कुखुरा हुर्काउन सक्नुहुन्छ, जुन कि हामी एन्टिबायोटिकबाट युज गर्छौँ नि। क्रिस्चियन फ्रेडरिक अर्थात् जर्मन फिजिसियन डाक्टर हेनिमेनले 1976मा जुन छ नि, उहाँ होमियोप्याथीको डाक्टर होइन, मेडिकल डाक्टर हुनुहुन्थ्यो, तर उहाँले एउटा वैकल्पिक चिकित्साको आविष्कार गर्नुभयो कि यो यसको साइड इफेक्ट बिना पनि औषधि गरेर र उस निको पार्न, जसको तिनवटा प्रिन्सिपल थियो, ल अफ the similar, जुन ठ्याक्कै लक्षण छ त्यसको उपचार, दोस्रो सिङ्गल औषधि र मिनिमम डोज। यो चाहिँ प्रिन्सिपलमा चाहिँ ह्यानिम्यानको जुन छ नि, उहाँले एउटा सिद्धान्त प्रिन्सिपल दिनुभएको थियो र आज विश्वभरि लागू भइरहेको छ र इन्डियामा त म 220 भन्दा बढी चाहिँ यो होमियोप्याथीका कलेज छ। अब यसमा के हुन्छ भने नि, सिङ्गल रेमेडी जुन छ नि मान्छेमा प्रयोग हुन्छ हेर्नुहोस्, तर भेटनरीमा के हुन्छ भने सिङ्गलबाट रेमेडीबाट हामी उपचारै गर्न सकिँदैन, कुनै कुनैमा गर्छौँ, तर प्रायः जसो एनिमल बोल्ने नभएकोले चाहिँ यो प्रिन्सिपल जुन छ नि, law of the similar, single remedy र मिनिमम डोज, यसमा मिनिमम डोज त हुन्छ तर अरू लागु हुँदो रहन्छ। यसमा मैले के गर्छु भने नि, सफ्टवेयर हुन्छ मसित होमियोप्याथीको सफ्टवेयर, किन अब यत्रो मेटेरिया मेडिका पढेर त भ्याइँदैन, यो सफ्टवेयरले हामीलाई के हुन्छ भने ड्रग सेलेक्सनलाई मद्दत गर्छ। जस्तो मैले चिक ग्रो चाहिँ ब्रोइलर चिकको तयार गरेपछि यसलाई रिपोर्टरी भन्छ र त्यसबाट धेरै औषधिहरू, जस्तो ब्रोइलर चिक ग्रोको मैले के गर्छु त आर्सेनिकम, एकोनाइट, कार्बोभेज, इसिनिया, थुजा, यी सबैबाट तयार गर्छु त्यो ब्रोइलर चिक। यसले के गरिदिन्छ भने नि, कुनै कुनै अवस्थामा चाहिँ धेरै औषधि पनि मिलाउनु पर्ने हुन्छ र एनिमलको source, mineral source, plant source, nosode, sarcode, यिनीहरूबाट चाहिँ होमियोप्याथी औषधि बन्ने छ। हेर्नुहोस्, सबै चाहिँ झारपातबाट बन्दैन, फुलहरूबाट यो यसरी चाहिँ होमियोप्याथीका औषधिहरू बन्ने रहेछ। जस्तो इन्फ्लुएन्जेनियम नोसोडबाट हुन्छ कि, नोसोड भनेको कुहिएको त्यो मासुबाट ब्यासिली इन्फ्लुएन्जा बन्छ, ब्यासिलिनियम चाहिँ ट्युबरक्लोसिसको लङ्सबाट ब्यासिलिनियम बन्ने रहेछ औषधि। त्यसरी हो यो औषधिहरूले चाहिँ काम गर्ने, त्यतिकै गर्दो रहन्छ। एकोनाइटलाई जुन छ नि तपाईँको मङ्सेट भन्छ, यसले एनाल्जेसी र एन्टी इन्फ्लामेटरीको प्रयोग गर्छ र यो अर्को के जसलाई इसेन्स भन्छौँ नि, एकदम थोरै मात्रामा प्रयोग गरेर चाहिँ गर्न सकिन्छ। यसको बनाउने प्रक्रिया छुट्टै हुन्छ, त्यो विषयमा चाहिँ हामी नजाउँ। अब मैले कसरी औषधि तयार गर्छु त, जस्तो कि मैले ब्रोइलर चिक गोरोलाई 1 देखि 2 ml 100 कुखुरालाई हप्ताको 2-3 दिन दिन्छौँ र चल्ला चाहिँ मजाले चाहिँ हुर्किराखेको हुन्छ। यसमा केही छैन, कुनै पनि एन्टिबायोटिक न भिटामिन, तर मैले अहिले भ्याक्सिनसम्म गर्न दिन्छौँ, तर पनि मैले सिआरडी, गम्बोरो, रानीखेत, कक्सिडियोसिस, गर्मीमा हिट स्ट्रेस, वेट गेन, यिनीहरूलाई के गरिदिन्छु भने नि प्रिभेन्सनको रूपमा पनि युज गरिदिन्छु। भ्याक्सिन त गर्छौँ नि सिआरडीको लागि, प्रिभेन्सनको रूपमा हप्ताको 2-3 दिन प्रयोग गरिदिन्छौँ, गम्बोरोको पनि गर्छौँ। अब यो चाहिँ कुखुरा फार्म जुन छ नि पाल्पाको चाहिँ छवि प्रसाद मल्लजीको हो, उहाँको 1 देखि 4 हप्तामा हामीले के गर्छौँ, दुईवटा औषधि चलाउँछौँ, एउटा चाहिँ चिक ग्रोको र कहिलेकाहीँ के हुन्छ भने नि वेट गेन पनि दिनुपर्ने छ र बिचबिचमा जुन छ नि कक्सीको औषधिहरू भयो, त्यस्तै चाहिँ उसको के भन्छ त्यो अलि ठुलो भएपछि हामीले के गरिदिन्छौँ भने नि वेट गेन औषधिहरू दिन्छौँ। गम्बोरोको समयमा गम्बोरोको 2-3 दिन औषधि खुवाइदियो, कक्सीको शङ्का छ भने कक्सीको दियो र 28-30 दिनको जब कुखुरा हुन्छ नि त्यो बेला हामीले के गरिदिन्छौँ भने नि रानीखेतको एनडी सल्युसन खुवाउन लगाइदिन्छौँ र जसले गर्दाखेरि कहिलेकाहीँ त्यो छेर्नेहरू हुन्छ, त्यसको लागि पनि हामीले चाहिँ औषधिको प्रयोग गरिदिन्छौँ, जसले गर्दा कुखुराहरू बिना एन्टिबायोटिकको राम्रो वेट। यो चल्ला जुन 22-23 दिनको कुखुरा छ त्यो अलि राम्रो क्वालिटीको नपरेर उहाँको भनाइअनुसार जसले गर्दाखेरि के भयो भने नि त्यति राम्रो ग्रोथ हुन, योभन्दा अगाडिको लोट दोस्रो लोट हो। यसरी चाहिँ हामी ब्रोइलर कुखुरा, म त के भन्छु नि कृषक दाजुभाइहरूलाई, तपाईँले विश्वास गर्नु, ट्रस्ट गर्नु, होमियोप्याथीको जुन छ नि उहाँको नम्बर पनि दिएछु, सोध्नुहोस्। उहाँले पनि 20 लट कति वर्षदेखि उहाँले ब्रोइलर कुखुरा पाल्दै आउनुभएछ र यो पल्ट जुन होमियोप्याथीको प्रयोग गर्नुभयो एकदम सन्तुष्ट हुनुहुन्छ कि म पहिला नै गरेको भए हुन्थ्यो। मान्छेलाई अर्को कुरो के थियो भने बिना एन्टिबायोटिकको तपाईँले कुखुरा दिनुहुन्छ, अर्ग्यानिक किसिमको दिनुहुन्छ, अब दानामा के मिसाएको छ मलाई त थाहा हुँदैन, तर तपाईँले चाहिँ अर्ग्यानिक रूपमा तपाईँ चाहिँ मानिसहरूले चाहिँ कुखुरा दिन सक्नुहुन्छ। त्यसैले जुन छ नि ढुक्कसित चाहिँ होमियोप्याथीमा जानुहोस्।
मैले चाहिँ यो फर्मुलेसन तयार गर्छु। लगभग 5-6 वर्षदेखि मैले होमियोप्याथीको अध्ययन गरिरहेको छु र यसको प्रयोग गरिरहेको छु। पहिला पहिला त उहाँलाई पनि डरै लाग्थ्यो कि मर्छ कि सर, न कुनै एन्टिबायोटिक छ, 1 एमएल कहीँ 100 कुखुरालाई हुन्छ। तर अहिले ढुक्क हुनुहुन्छ, उहाँले गरिराख्नु भएछ। अब चाहिँ एकदम बेला बेलामा फोन गर्नुहुन्छ। हामीले चाहिँ जुन छ नि अलिक टाढाको हुनुहुन्छ भने चिरेर पोस्टमार्टम रिपोर्ट मलाई पठाइदिनुहोस्, चिरेको फोटोहरू पठाइदिनु, मैले चाहिँ सिम्टम अनुसारको चाहिँ उपचार गरिदिन्छौँ र म चाहिँ मद्दत गर्न तयार छु। विद्यार्थी भाइ बहिनीहरू, हाम्रो भेटनरीका डाक्टर साहबहरूले कोही सिक्न चाहनुहुन्छ भने I can cooperate you, किन मैले नै सबै हुन्छ। त्यसैले आजको भिडियो हेरिदिनु भएकोमा धन्यवाद। सब्सक्राइब गर्नु, सेयर गर्नु। Thank you.